नमस्कार दर्शकवृन्द, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। प्रस्तुतिका साथ म पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसभित्र हामीले नेपाली फिल्म सम्बन्धी विभिन्न सन्दर्भ सामग्री एवं विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ या भनौँ यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। हामीले हाम्रा दुई ठुला चाडहरू दसैँ र तिहारलाई पालै पालो विदाई गरिसकेका छौँ। अन्तत हाम्रा यी दुई ठुला चाडहरू वर्षदिनको लागि हाम्रो घर आँगनीबाट विदाई भइसकेका छन्। आशा गर्छु यसपालिको तपाईँको यी ठुला चाडहरूले निकै नै मङ्गलमय आयाम ल्याउनेछ तपाईँको जीवनमा। यो भन्दै कार्यक्रम मुभी एक्सप्रेसलाई अगाडि बढाउने अनुमति चाहन्छु एउटा फिल्मको प्रसङ्गबाट, जुन फिल्मले बिहिबारदेखि अर्थात् लक्ष्मी पूजाको दिनदेखि देशव्यापी रिलिजको आरम्भ गरेको छ। फिल्मको नाम रहेको छ रानी। हो, दिग्गज निर्देशकको रूपमा चिनिने दयाराम दाहाल निर्देशित अर्को फिल्म हो रानी र उनले भनेका छन्, रानी मार्फत मैले आफूलाई परिमार्जित गरेको छु, अर्थात् समय सापेक्ष बनाउने प्रयत्न गरेको छु। र निर्माण स्रोतले बताएअनुसार फिल्म रानी यति बेला देशका अधिकांश हलहरूमा सफलताका साथ चलिरहेको छ। बाँकी बुझौँ यो रिपोर्टमा।
चलचित्र रानीले तिहारलाई लक्षित गर्दै कार्तिक 2 गते लक्ष्मी पूजाको दिनदेखि देशव्यापी प्रदर्शन आरम्भ गरेको छ। पुराना पाका एवं अनुभवी निर्देशक दयाराम दाहालले यो चलचित्रको निर्देशन गरेका हुन्। झण्डै 3 दशक फिल्म क्षेत्रमा बिताएका दयारामले रानीलाई समय सापेक्ष फिल्म भन्न रुचाए।
अब यो प्रयोगलाई दर्शकले माया गर्नुभयो भने सम्झन्छु मेरो प्रयोग समय सन्दर्भ समय सापेक्ष सफल भयो भनेर सम्झिन्छु म। यदि अब रानीलाई दर्शकहरूले मन पराइदिनु भएन केही गरी भनेदेखि म सोध्छु मेरो प्रयोग असफल भयो, मैले अब अर्को तरिकाबाट प्रयोग गर्नु पर्यो भनेर म सोध्छु। तर होप आशा छ मलाई, हामीले एउटा इमान्दार प्रयास गरेका छौँ चलचित्र रानीमा, होइन? हामी सबैको एउटा इमान्दार प्रयासलाई एउटा राम्रो चलचित्र बनेको छ, यति चाहिँ कन्फिडेन्ट भन्न सक्छु म।
त्रिकोणात्मक प्रेम कथामा आधारित रानीमा अनुप विक्रम शाही, मलिना जोशी, शाहरुख ताम्राकार र मनिष श्रेष्ठको मुख्य भूमिका छ। कस्तो संयोग, मलिना र अनुप कुनै समय प्रेम सम्बन्धमा थिए, तर यी दुईको ब्रेकअप भयो। चलचित्रमा समेत यी दुईको चरित्र झण्डै वास्तविकतासँग नजिक रहे जस्तो देखिन्छ। रानीमा आफूले पुलिस अफिसरको भूमिका निर्वाह गरेको अनुपको भनाइ छ।
अब यसमा भिलेन भन्दा पनि अब भिलेनमा चाहिँ नजाउँ, एउटा सबैको आफ्नो आफ्नो क्यारेक्टर हो होइन, एउटा देशभक्ति पुलिसको क्यारेक्टर गरेको छु यसमा मैले। अब त्योभन्दा बेसी चाहिँ खुलासा गर्नु मिल्दैन, कार्तिक 2 नै कुर्नुपर्छ। र भिलेन भन्दा पनि चारजनामा सर्कलमा बनेको स्टोरी छ भनौँ रानी चाहिँ।
मलिना भने फिल्म रिलिज सङ्घारमा अमेरिका हानिएकी छिन्। शाहरुख र मनिषको यो डेब्यू फिल्म हो। के भन्छन् त फिल्मलाई लिएर यी दुई कलाकार?
हामी नयाँ, उहाँहरू पुरानो भनेर हामीलाई त्यस्तो कहिले फिलै भएन कि। अनि मल्लाजी र अनुपजीले हामीलाई त झन् एकदमै सपोर्ट गर्नुभएको छ होइन। अनि हाम्रो डिरेक्टर दयाराम सरले पनि एकदमै सपोर्ट गर्नुभएको छ। अब हामी नयाँ हो, बच्चै छु, राम्ररी welcome गर्नुभएको छ।
तिनजनाकै प्रतिस्पर्धा हो रानीको लागि चाहिँ होइन, किनभने यो हाम्रो जुन यो रानी भन्ने नाम नै तपाईँको क्यारमको कन्सेप्टबाट आयो क्या। हामी जहिले पनि क्यारम खेल्दाखेरि चाहिँ रानीलाई जित्नलाई नै खेल्छौँ। सो यहाँ तिनजनाको प्रतिस्पर्धा छ, सबैजनाले आफ्नो क्यारेक्टरमा बसेर इक्वली नै मिहिनेत गरेको छ।
भानु महर्जन प्रस्तुत चलचित्रलाई विमल मान गुभाजुले निर्माण गरेका हुन्। देशभरका झण्डै 5 दर्जन सिनेमा घरमा प्रदर्शनरत चलचित्रलाई दर्शकबाट साथ मिलेको निर्माण युनिटको भनाइ छ।
हेरिहाल्नुभयो यसपालिको तिहार रिलिज फिल्म रानी सम्बन्धी हामीले तयार पारेको एक सामग्री। आशा छ रानीले अधिकांश दर्शकहरूको मन जित्ने नै छ। अबलाई पालो ऐश्वर्यको हो। ऐश्वर्य यही कार्तिक 9 रिलिज अर्को फिल्म हो। ऐश्वर्यमा रमेश उप्रेती र दीपिका प्रसाईले नायक र नायिकाको अभिभारा या भनौँ बागडोर सम्हालेका छन् र यी दुईसँग हामीले विभिन्न सन्दर्भमा कुराकानी गरेका छौँ। हेरौँ।
ट्रेलर, गीत र भिलेन अवतारले चर्चामा रहेको चलचित्र ऐश्वर्य कार्तिक 9 छठ पर्वको दिनदेखि प्रदर्शन हुँदैछ। यसै साता मात्र चलचित्रको युनिट मोफसल टुर गएर राजधानी फर्केको छ। 2 दशकदेखि चलचित्र नगरीलाई आफ्नो कर्मथलो बनाइरहेका नायक रमेश उप्रेतीले पहिलो पटक लगानी गरेर निर्माण गरेको चलचित्र हो ऐश्वर्य। प्रचारको सिलसिलामा उनी पोखरा, नारायणघाट र हेटौँडा पुगेका थिए।
नेपालको विभिन्न सहरहरूमा गएँ, उहाँहरू सबैले इन्ट्रेस्टिङ कुरा त राति पनि चिन्नुहुन्थ्यो गाडीमा हिँड्दा पनि होइन। मैले अलिकति सिसा खोलेर हिँड्थेँ अनि ऊ ऐश्वर्य रमेश उप्रेती गयो भन्थेँ। मतलब त्यो खुसी लाग्यो त्यो, किन सबैलाई थाहा रहेछ ऐश्वर्य कार्तिक 9मा आउँदैछ भनेर, अनि रमेश उप्रेती पनि थाहा रहेछ।
अब पर्खाइ छ त केवल चलचित्र रिलिजको। अझै पनि रमेशको दौडधुप जारी छ। उनी विभिन्न मिडियामाझ पुगिरहेका हुन्छन्। फिल्मको बढ्दो हाइपले अझ जिम्मेवारी र चुनौती थपेको उनको धारणा छ।
नेगेटिभ त सोच्दिनँ, किनभने मैले सिनेमा हेरेको छु, मैले धेरैचोटि सिनेमा हेरिसकेँ, तैपनि फाइनल सिनेमा हेर्न बाँकी छ। फाइनल चाहिँ अब म प्रिमियरमा हेर्ने हो। तर पनि यति सिनेमा भयो भने ऐश्वर्य टाइटल अनि जुन एउटा हाइप क्रिएट गरेको जसरी उहाँले स्प्रेड गर्नुभएको छ त्यो चाहिँ स्ट्यान्डर्ड त्यति धेरै चाहिँ नेगेटिभ फिडब्याक नआउला भन्ने कुरामा चाहिँ अलिअलि विश्वस्त छु म।
यता डेब्यू नायिका दीपिका प्रसाई पनि ऐश्वर्यबाट आफ्नो फिल्मी करियरलाई अझ सशक्त ढङ्गले अगाडि बढाउने तयारीमा छिन्। मोडलिङ हुँदै फिल्ममा आएकी दीपिकाले चलचित्र हेर्दा सजिलो लागे पनि गर्न गाह्रो हुने अनुभव मुभी एक्सप्रेसलाई बताइन्।
देख्दाखेरि एकदम सजिलो, गर्दाखेरि एकदम गाह्रो, जसले गरेछ त्यसलाई परेछ भने जस्तै हो। मलाई एकदमै गाह्रो भयो मुभीमा चाहिँ, किनभने योभन्दा अगाडि मैले मोडलिङ गरिरहेको थिएँ। मोडलिङमा चाहिँ कस्तो एउटा पर्टिकुलर टाइम हुन्छ, त्यो टाइमभरि सुट गर्यो या पोज गर्यो सिद्धियो होइन, त्यतिमा मात्रै सीमित। तर यो त्यति कुरामा सीमित त हुँदैन होला, आफ्नो दुइटै प्रोफेसनको आफ्नो चाम छ, तर मुभी चाहिँ अलिकति टफ, अलिकति च्यालेन्जिङ हो कि जस्तो लाग्यो मलाई।
खास गरी धेरैको चासोको विषय चाहिँ यो बनेको छ कि दीपिकाको भन्दा झन्डै डबल उमेरका भइसके रमेश उप्रेती। चलचित्रमा जोडीको रूपमा यी दुईलाई सुहाउला त? रमेशसँग एज अ पेयर काम गर्दा कस्तो लाग्यो भने हामीले उनलाई सोधेका थियौँ।
अप्ठ्यारो भन्दा पनि यहाँ चाहिँ सजिलो पार्टहरू धेरै छ। जस्तो उहाँले चाहिँ रमेश दाइले चाहिँ जहिले पनि अब दाइ भनेरै मलाई सिकाउनु भयो फिल्ममा पनि कि कति भनौँ न क्यामेरा एङ्गल्सदेखि लिएर बडी पोस्चर गेस्चरदेखि लिएर कसरी डिल गर्ने सिचुएसनसँगदेखि लिएर हरेक कुरामा उहाँले एकदम सपोर्ट गर्नुभएको छ। मेरो लागि चाहिँ जस्तो सिचुएसनै उहाँले एकदम सजिलो बनाइदिनु भएको छ मुभीमा। अब एज अ सिनियर भनौँ, एज अ को आर्टिस्ट होइन, एकदमै सजिलो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको छ।
चलचित्रमा यी दुईको अलावा केकी अधिकारी र प्रशान्त ताम्राकारको समेत मुख्य भूमिका रहेको छ। नेगेटिभ चरित्र निर्वाह गरेका प्रशान्तको डायलगदेखि लुक्सलाई लिएर विभिन्न समाचार आइरहेका छन्। दिवाकर भट्टराईको लेखन तथा निर्देशन रहेको ऐश्वर्यको साङ्गीतिक पक्ष समेत अब्बल मानिएको छ। रमेशसँगै चलचित्रमा निर्मल शर्मा र अर्जुन श्रेष्ठले लगानी लगाएका छन्।
भर्खरै प्रस्तुत गऱ्यौँ हामीले फिल्म ऐश्वर्यका नायक नायिकासँग गरिएको कुराकानीमा आधारित रहेर बनाइएको एक सामग्री। अबलाई कुरा गरौँ फाटेको जुत्ताको। हो, फिल्म फाटेको जुत्ता यही कार्तिक महिनाको 17 गतेदेखि दर्शक माझ आउँदैछ, जसलाई निर्माण गरेका हुन् सिपालु निर्माता मध्येका एक अर्जुन कुमारले। अर्जुन कुमारसँग हामीले फिल्म फाटेको जुत्तामा निहित रहेर के कुराकानी गरेका छौँ, आउनुहोस् हेरौँ।
काठमाडौँको हावा लागेछ।
छी, के गरेको यो?
देखे छैनस्, तराईको हावा दिँदैछु।
अभिनेता सौगात मल्ल र अभिनेत्री प्रियंका कार्की स्टारर चलचित्र फाटेको जुत्ता यही कार्तिक 17 गतेदेखि रिलिज मैदान उत्रिँदैछ। म्युजिक भिडियो निर्देशनमा राज गरेका निकेश खड्काले यो चलचित्रको निर्देशन गरेका हुन्। यसअघि चपली हाइट चलचित्र बनाएका अर्जुन कुमारको फाटेको जुत्तामा लगानी रहेको छ। झट्ट सुन्दा हाँसो लाग्ने टाइटल उप उनले यसरी प्रस्ट्याए।
5 वर्ष अगाडि प्लान गरेको हो यो फिल्म मैले फाटेको जुत्ता होइन। फाइनली अहिले यो फाटेको जुत्ता बनेको छ। र अब फाटेको जुत्ता चाहिँ एउटा डिफ्रेन्ट स्टोरी हो, एउटा फरक खालको स्टोरी हो, जो हामीले आफ्नो गाउँघरमा देखेको जुन कुरालाई पनि हामीले नदेखेको कुराहरू यो फाटेको जुत्तामा देख्न सकिन्छ। र यो चाहिँ फुल अन कमेडी मुभी हो होइन। यसलाई खासै दिमाग लगाएर हेरिरहनु पर्दैन यो फिल्मलाई। खालि सिनेमा हलभित्र छिर्ने, मजाले हाँस्ने 2 घन्टा। तराई बेल्टको कथा हो, मधेसको कहानी हो, यो मधेसको कहानी हो। तर मधेसको कहानीलाई पनि हामीले एकदम मधेसकै कहानी हो भनेर हामीले सबै मधेसी कलाकारहरू लिएका छौँ होइन। र धेरै राम्रो सिनेमा बनेको छ।
त्यसो त हाल सार्वजनिक चलचित्रको प्रचार सामग्रीलाई युट्युबमा उल्लेख्य भ्युज मिलेका कारण मेकरको हैसियतले अर्जुन कुमार फिल्मले राम्रो व्यापार गर्नेमा विश्वस्त देखिएका छन्। तराईको कथालाई यस चलचित्रमा उठान गरिएको छ। खास गरी म्युजिक भिडियो निर्देशकहरू फिल्म निर्देशनमा होमिए पनि खासै सफलता भने प्राप्त गर्न सकेका छैनन्। आखिर अर्जुनले किन निकेशलाई नै फिल्म निर्देशनको जिम्मेवारी सुम्पिए त?
निकेश खड्काले योभन्दा अगाडि सिनेमा जुन बनाएको छ त्यो धेरै राम्रो सिनेमा छ, धेरै राम्रो फिल्म बनेको थियो। तर बाई the way व्यावसायिक सफलता चाहिँ पाएन, किनकि कहिलेकाहीँ व्यावसायिक सफलता नपाएको चलचित्रका डाइरेक्टरहरू राम्रो हुन पनि सक्छ। सो के अरे निकेश खड्कामा मैले पोटेन्सियल देखेर नै मैले फेरि उसलाई रिपिट गराएको हो, तर उसले धेरै राम्रो काम गरेको छ। अब पुरानो चलेको निर्देशक भन्दा पनि मैले जतिवटा फिल्म बनाएँ, 5-6वटा फिल्म बनाइसकेको, सबैसँग मैले काम गरिसकेको छु। तर निकेश खड्कासँग काम गरेर चाहिँ म एकदम खुसी छु, उसले धेरै राम्रो काम गरेको छ यसमा।
आफ्नो हस्बेन्डसँग यस्तो बोल्ने हो? पाए लागु भनेर खुट्टा छुने हो आफ्नो हस्बेन्डको।
प्राय आफू अभिनीत फिल्ममा भिन्न भिन्न चरित्र निर्वाह गर्ने सौगातलाई यो पटक फाटेको जुत्तामा दर्शकले के कति साथ देलान् त्यो भने आगामी दिनमा हामी यहाँहरूमा रिपोर्ट प्रस्तुत गर्ने नै छौँ। साथै सामाजिक सञ्जाल फेसबुकमा आफ्नो फाटेको जुत्ताको फोटो पोस्ट गर्नेलाई निर्माण युनिटले नयाँ जुत्ता उपहार दिने स्किम ल्याएको छ।
कोहीसँग तपाईँसँग फाटेको जुत्ता छ भने फाटेको जुत्ता फोटो खिच्ने र फेसबुकमा अपलोड गर्ने र हामीलाई ट्याग गर्ने र त्यो उहाँले चाहिँ एउटा नयाँ जुत्ता पाउनुहुनेछ। त्यो चाहिँ अब कन्टिन्यू भइरहेकै छ अहिले होइन। अब अर्को एउटा हामीले 11 गते सिभिल मलमा एउटा कार्यक्रम हुँदैछ। त्यो कार्यक्रममा चाहिँ हामीले लगभग त्यो कार्यक्रममा चाहिँ त्यही कार्यक्रममा मात्रै हामी लगभग 100 जनालाई हामी जुत्ता दिँदैछौँ नयाँ। एकदम भयङ्कर राम्रो यस्तो रेस्पोन्स छ होइन। धेरै सहभागिता जनाएको छ, धेरैजनाले पोस्ट गर्नुभएको छ र त्यसमा अब हामीसँग चाहिँ 250 जोड जुत्ता मात्रै छ होइन। तर अब पोस्ट चाहिँ धेरैजनाको छ। त्यसमा अब हामीले लकी ड्रबाट छानेर हामी 250 जनालाई यो जुत्ता दिनेछौँ।
यो कदमलाई फिल्म प्रचारको सरल र प्रभावकारी माध्यमको रूपमा धेरैले लिँदै आएका छन्। निरोज महर्जनको लेखन रहेको चलचित्रमा सौगात र प्रियङ्काको अलावा कामेश्वर चौरासिया, रविन्द्र झा, अनुज पाण्डे लगायतका कलाकारले अभिनय गरेका छन्। हाइलाइट्स नेपालको सहकार्यमा अर्जुन कुमार फिल्म्स प्रोडक्सन प्रस्तुत चलचित्र हो फाटेको जुत्ता। यस फिल्ममा अष्टम अर्जुनको द्वन्द्व, निरज कणेलको छायाङ्कन, कविराज गहतराज र राजीव समरको नृत्य निर्देशन तथा प्रवेश मल्लिक र शङ्कर थापाको सङ्गीत रहेको छ।
फाटेको जुत्ता यही कार्तिक 17 रिलिज फिल्म हो। त्यसो त सो डेटमा अर्को फिल्म पनि लाग्दैछ जसको नाम हो धनवान हो। ऋषि न्यौपाने निर्देशित यो फिल्मका दुईजना नवनायकसँग हामीले फिल्मको बारेमा केही कुराकानी गरेका छौँ। आउनुहोस् हेरौँ।
अन्तत चलचित्र धनवान यही कार्तिक 17 गतेदेखि दर्शकमाझ आउने निश्चित भएको छ। यस अघि असोज महिनालाई रिलिज डेट लिए पनि कारणवश चलचित्र लाग्न सकेन। सङ्घर्ष फिल्म्स प्रालीको ब्यानरमा दुर्गा खड्का प्रस्तुत धनवानलाई ऋषि न्यौपानेले निर्देशन गरेका हुन्। सामाजिक कथावस्तुमा आधारित यस चलचित्रबाट भरत थापा र प्रवीण एनभीले नायकको रूपमा डेब्यू गरेका छन्।
धनवान एउटा सर यस्तो पारिवारिक फिल्म, एउटा कमर्सियल जुन अल फ्यामिली बसेर होइन हेर्न मिल्ने खालको मुभी बनेको छ। दर्शकहरूले हलमा जानुभयो भने जुन फ्यामिली होइन सम्पूर्ण फ्यामिलीसँग गएर हेर्न सक्नुहुन्छ, त्यस्तो नराम्रो छैन, एकदम खुसी भएर हलभित्रबाट आउन सक्नुहुन्छ, राम्रो होइन, राम्रो रेस्पेक्ट दिनुहुन्छ भन्ने आशा लिएको छ।
धनले कतिसम्म मान्छेलाई उतार चढाव बनाउँछ, धनवानभित्रको क्यारेक्टर त्यही हो। अब त्यसमा मेरो अब राम्रै पोजिटिभ नै छ होइन, हेर्ने अब सस्पेन्स छ होइन, म आउँछु अब हेर्ने दर्शकहरूले इन्जोय गर्नुहुन्छ र राम्रो पनि हुन्छ।
धनवानबाट दर्शक समक्ष क्लिक भइएला भन्ने अपेक्षा राखेका भरत र प्रवीणले आआफ्नो क्यारेक्टरलाई यसरी प्रकाश पारे।
एउटा एग्री, एउटा सामाजिक होइन सम्पूर्ण त्यो समेटेको छ त्यो क्यारेक्टर।
क्यारेक्टर मैले स्क्रिप्ट हेरेर राम्रै लागेर गरेको हो, किनभने अब अलिकता आफूले त्याग गरेको, अरूलाई समर्पण एउटा धनी हुँदाहुँदै पनि एउटा गरिबहरूको एउटा मन बुझेको, एउटा आफ्नो समर्पण गरेको।
यी दुई नवनायक सहित चलचित्रमा सुशील छेत्री, दिनेश शर्मा, समिता गिरीको शीर्ष भूमिका रहेको छ। मौनता श्रेष्ठले लेखेको धनवानको गीतमा विकास चौधरीले सङ्गीत भरेका छन्।
आउनुहोस् दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ प्रस्तुति मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँले यो कार्यक्रम नियमित रूपमा हेर्न सक्नुहुन्छ। नेपाली चलचित्र सम्बन्धी स्पष्ट र सशक्त प्रस्तुतिका रूपमा चिर परिचित छ प्रस्तुति मुभी एक्सप्रेस। मुभी एक्सप्रेसमा अबलाई कुरा गरौँ गत साताको हो।
गत साता खास गरिकन राजधानी केन्द्रित रहेर नेपाली फिल्म सम्बन्धी के कस्ता कार्यक्रम तथा गतिविधिहरू सम्पन्न भए त आउनुहोस् चेक गरौँ।
फ्यामिली ड्रामा भनिएको चलचित्र झ्यानाकुटीको ट्रेलर र गीत रिलिज गरिएको छ। अघिल्लो साता राजधानीमा पत्रकार सम्मेलन गरी निर्माण युनिटले प्रचार सामग्री स्वरूप गीत र ट्रेलर सार्वजनिक गरेको हो। यो चलचित्रलाई नायिका निशा अधिकारीले निर्माण गरेकी हुन्। यसै फिल्मबाट निर्माणमा हात हालेकी अधिकारीले धम्पुसमा 35 दिन लगाएर सुट गरिएको झ्यानाकुटी मनोरञ्जनात्मक बनेको बताइन्। सौगात मल्ल, बेनिशा हमाल, पुष्कर गुरुङ, अष्टल गुरुङ, सुमी मुक्तानको अभिनय चलचित्रमा हेर्न सकिन्छ। समारोहमा सौगात र बेनिसा क्यारेक्टरमै प्रस्तुत भएका थिए। चलचित्रको पोस्टरमा चाहिँ समारोहमा बेनिसाले सौगातलाई बोकेर देखाइन्। प्रदीप भारद्वाज लिखित फिल्मलाई सिम्बल सुनवारले निर्देशन गरेका हुन्। आलु प्रोडक्सन प्रस्तुत चलचित्र झ्यानाकुटी आउँदो मङ्सिर 1 गते रिलिजमा आउनेछ। चलचित्रमा सनी सुनुवार र विकास चौधरीको सङ्गीत, हरि हुमागाईको छायाङ्कन रहेको छ।
मान्छे पनि आलु, बुद्धि पनि आलु, यत्रो आलु।
काठमाडौँबाट को आउँदैछ रे?
दीर्घनयनी आँखा कोइलीको जस्तो भाका।
श्रीमान बुधबहादुरज्यू, हात त नजोड्नुहोस्।
अनि हात नजोडे के खुट्टा जोड्नु त?
गर यता गर्न भने।
I love my wife very much.
Very much. माया गर्नेले सुत्केरी स्वास्नीको भाग खोज्छ, नामर्द।
म नामर्द भए त कसरी हुन्थ्यो सुत्केरी, my darling बुढी।
यसरी भए देखिस्।
त्यसो भए यो थप्पड त छोरी पारेर देखा।
कान्तिपुर फिल्म एकाडेमीले गएको साता राजधानी स्थित आफ्ना विद्यार्थीको दीक्षान्त समारोहका अवसरमा प्रमाणपत्र प्रदान गरेको छ। दीक्षान्त समारोहमा अभिनय विधाका 13, फिल्म निर्माण र निर्देशन विधाका 9 तथा छायाङ्कन विधाका 11 विद्यार्थीलाई प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष रामचन्द्र ढकाल र एकाडेमीका अध्यक्ष एवं फिल्म निर्माता छविराज ओझाले प्रमाणपत्रसहित खादा उडाएर सम्मान गरेका थिए। सोही अवसरमा पुरस्कृत विद्यार्थीहरूले निर्देशन, अभिनय तथा छायाङ्कन गरेका 6 फिल्महरू समारोहमा स्क्रिनिङ गरिएको थियो। 60 सेकेन्डदेखि झन्डै आधा घण्टा अवधिको फिल्ममा कुनैको विषयवस्तु सस्पेन्स थ्रिल, कुनैको सामाजिक नाटक, कुनैको साइलेन्स कमेडी र कुनैको राजनीतिक घटना रहेका थिए। अंग्रेजी टाइटल नामाकरण गरिएको चलचित्र ह्याप्पी न्यू इयरको गीत रिलिज गरिएको छ। गएको साता एक कार्यक्रमका बीच आरके मोडल एन्ड प्रोडक्सन प्रस्तुत चलचित्रको गीत आउट गरिएको हो। कुशल थापा, सन्ध्या केसी, पुकार गौतम चलचित्रका मुख्य पात्र हुन्। रति थापा निर्मित फिल्म आगामी पौष 14 गते अंग्रेजी नयाँ वर्ष पारेर रिलिज गराउने निर्माण युनिटको तयारी छ। सम्पूर्ण छायाङ्कन अस्ट्रेलियामा गरिएको चलचित्र मेकिङ वाइज उत्कृष्ट बनाउने प्रयास निर्माण युनिटबाट गरिएको चलचित्रका नायक कुशलले बताएका छन्। चलचित्रलाई देवकुमार श्रेष्ठले लेखन तथा निर्देशन गरेका हुन्।
जिन्दगीको दुःख सुख come on let's share, जिन्दगीको दुःख सुख come on let's share. Happy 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 new year, happy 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 new year.
चलचित्र अमेरिका बोइज निर्माण हुने भएको छ। झन्डै 1 करोड बजेट खर्चिएर निर्माण गर्न लागि फिल्मको अघिल्लो साता एक कार्यक्रमका बीच औपचारिक निर्माण घोषणा गरिएको हो। प्रवेश पौडेलको निर्देशनमा बन्न लागेको चलचित्रमा सुनिल थापा, अर्पण थापा, सन्दीप छेत्री, सृष्टि कार्की लगायतका कलाकारले अभिनय गर्नेछन्। तीन युवाहरूले गर्ने गल्ती र त्यसले उत्पन्न हुने समस्याको वरिपरि कथा बुनिएको छ। इन्द्रप्रसाद खरेल र डम्बर चन्दको लगानी रहने फिल्मको छायाङ्कन कार्तिक दोस्रो साताबाट सुरु गरिने निर्माण पक्षको भनाइ छ। चलचित्रको गीतमा सङ्गीत दीपक आर्जे र जैनजे वाइबाले भर्नेछन्।
यो त थियो गएको साता विशेष गरिकन राजधानी केन्द्रित रहेर सम्पन्न भएका फिल्म सम्बन्धी विभिन्न कार्यक्रम तथा गतिविधि सम्बन्धी हामीले तयार पारेको संक्षिप्त एवं जानकारीमूलक सामग्री। अबलाई कुरा गरौँ एउटा फिल्मको जसको नाम हो सकस। सकस यही कार्तिक 24 रिलिज फिल्म हो। सकसले गुन्डागर्दीको विषयवस्तुलाई चलचित्रको पर्दामा उठान गर्न खोजेको छ। आउनुहोस् बाँकी कुरा बुझौँ यो रिपोर्टबाट।
रियल स्टोरी बेसको चलचित्र सकसले कार्तिक 24 देखि प्रदर्शनको आरम्भ गर्दैछ, जुन चलचित्रलाई एनबी महर्जनले निर्देशन गरेका हुन्।
एनबी महर्जन लामो समयदेखि चलचित्र वृत्तमा चल्तीका द्वन्द्व निर्देशकका रूपमा परिचित छन्। एक्सन प्रधान सकसलाई मौनता श्रेष्ठले लेखेका हुन्। उनी पनि लामो समयदेखि चलचित्र लेखनमै क्रियाशील छन्। सुन्दर श्रेष्ठ, सुषमा कार्की, विल्सन विक्रम राई, महिमा सिलवाल, प्रज्वल गिरी लगायतका कलाकार चलचित्र सकसको केन्द्रीय भूमिकामा छन्। अक्कल सिंह प्रस्तुत चलचित्रलाई नायक समेत रहेका सुन्दरले निर्माण गरेका हुन्। सुन्दर चलचित्रको लगानी सुरक्षित हुनेमा आशावादी छन्।
कार्तिक 24 फिल्म सकस लाग्दैछ। त्यसो त सो डेटमा अर्को फिल्म पनि लाग्ने पक्का पक्की भएको छ, जसको नाम हो मेला। हो, मेलालाई बसन्त निरौलाले निर्देशन गरेका हुन् र युवा पुस्ता केन्द्रित विषयवस्तुलाई चलचित्रले उठान गरेको छ अरे। निर्माणपछि यसै भन्छ। बाँकी बुझौँ यो रिपोर्टमा।
मलाई तिमी कति ह्यान्डसम लाग्छ। मलाई त तिमी जतिको ह्यान्डसम अनमोल केसी पनि लाग्दैन।
राजेश हमाल जस्तो हाइट छ, मसल पनि टाइट छ, कपाल पनि ब्राइट छ, एज पनि राइट छ।
कार्तिक 24 रिलिज चलचित्र हो मेला। युवा पुस्ता लक्षित मेला हाल ट्रेलर र गीतका कारण चर्चामा छ।
के भनेको त?
राज राधिका इन्टरटेनमेन्ट प्रस्तुत चलचित्र मेलालाई बसन्त निरौलाले निर्देशन गरेका हुन्।
एउटा राम्री केटी खोज कि अनि बिहा गरे हुन्छ होइन?
जुन चलचित्रमा सलोन बस्नेत, आमेश भण्डारी, अशिष्मा नकर्मीको शीर्ष रोल रहेको छ। चलचित्रको कथा, पटकथा तथा संवाद लेखनको कार्य हरिपन्तले गरेका हुन्। हालसम्मको प्रचार सामग्रीलाई निहाल्दा फिल्म राम्रो बनेको अनुमान गर्न सकिन्छ। मनोज मडोरिया निर्मित फिल्ममा पवित्र आचार्यको कोरियोग्राफी, दिव्य सुवेदीको सिनेमेटोग्राफी, अष्ट मर्जनको एक्सन रहेको छ। फिल्मको गीतमा सङ्गीत अर्जुन पोखरेलले दिएका छन्।
परिचय पाउन त नानीको करके आँखा लगाई जानेको, चञ्चले भो मन लान्छु तिमलाई डोलीमा चढाई, जान्न नभन है जान्न नभन, लान्छु तिमलाई डोलीमा चढाई, जान्न नभन है जान्न नभन।
होस् त, फिल्म मेला सम्बन्धी यो रिपोर्ट सँगसँगै कार्यक्रम मुभी एक्सप्रेसको हामीहरू अन्त्यतिर आइपुगिसकेका छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि हामी यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञ छौँ दर्शकवृन्द। अहिले भने प्रस्तुति मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।